हेलो नमस्ते मिस्टर नाते अनि मन्जिता भ्लगमा आज म फेरि उपस्थित भइसकेको छु। हामी चाहिँ मङ्सिराहरू पनि खायौँ अनि म चाहिँ फर्किन लागेको अब गोठतिर। आजको भिडियोमा के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हस् धन्यवाद, नमस्ते।
हुन्छ, त्यही त झन् राम्रो रहेछ। त्यसो गरेको बोक्नु सजिलो, साह्रो मोटो भन्दा।
छरित भयो ठिक्क।
आइज छोरी यहाँ। अँ पुर्की आऊ ल, अङ्कलको सबै निकालिदिन्छ। अर ऊ त्यो।
ल खाइ तिमी हिँडिदियो अन्त। अब खाइ भुल्यो गयो।
अब हिँड्ने जुठो भएर कतिखेर धुनुहुन्छ?
हजुर।
साथीहरू हामी चाहिँ गोठ फर्किँदैछौँ। काकी, स्नेहा, म, नानी। स्नेहा चाहिँ नानी बोक्दैछ साथीहरू। काकीले चाहिँ बस्तुमा जानुहुँदैछ। काकीहरू चाहिँ माथि पुगिसक्नुभयो साथीहरू। स्नेहा, बुनु अनि नानी, काकी आउनुहुँदैछ यहाँ। बस्तु लगाएको कि खुसाल्टा चाहिँ मऱ्यो म त गलेर।
उकालोमा त
है।
सकिँदैन।
सुते के हो?
हजुर छैन। हिँड न स्नेहा। अनि स्नेहा, बुनु र काकी चाहिँ माथि बस्तु छ अरे, त्यहाँ जानु हुँदैछ साथीहरू। स्नेहा चाहिँ यहाँ बिसाउँदैछ। अब स्नेहा ल है, मम्मी माथि मात्रै पुगिसक्नुभयो। काकी चाहिँ माथि पुगिसक्नुभयो, गरियाको फिलिली फिलिली। काकी चाहिँ गएर गएर हिँड्दैछ साथीहरू, माथि गरिसक्नुभयो। स्नेहा त पछाडि छ। आऊ है पनि छिटो गलेर हिँडान घाँटी दुखेर। स्नेहा राई।
आँखा गएर बुनेसँग
बधाइनु भयो कि हैरान बधाइनु यहाँ मजाले बस्। काकी चाहिँ बिसाउँदैछ। ऐ एकदम त सास भरेन हौ मेरो त।
कताको जिना र यसको मकै सरिसकेछ।
खै जिनाहरू कता गयो? जिना घर यो साथीहरू। काकी चाहिँ यहाँ बोझ हान्दैछ, हामी चाहिँ यहाँ एकछिन बस्नुपर्छ जिनाकोमा। लु है त जाँदै हुने त काकी। साथीहरू म र स्नेहा चाहिँ फर्किँदैछौँ अनि जिना नाना चाहिँ हुनुहुन्न रहेछ साथीहरू। काकी चाहिँ पुगिसक्नु भयो होला माथि रे। अब स्नेहा चाहिँ माथिबाट उता जान्छ साथीहरू, म नानी चाहिँ जान्छु उँभो। अनि काकी चाहिँ गइसक्नुभयो। आ है ल ल साथीहरू, मैले चाहिँ नानी कोक्रोमा लगाइसकेँ अनि स्नेहा पनि चाहिँ माथि झोला बोक्दैछ।
स्नेह चाहिँ यहाँबाट उता च्यार्च जान्छु भन्दै थियो, अहिले मात्र डाँडै जाने अरे साथीहरू। अनि म र नानी मात्रै जान्छौँ। यता चाहिँ रोजन काकाहरूको बारी होला, होला होइन हो, मकै छर्नु भएको रहेछ। उहाँको आमाहरूको चाहिँ माथि टाढो माथि पुगिसक्यो। स्नेह बन चाहिँ यहाँ आउँदैछ, ग्रान आइपुग्ने हामी चाहिँ। स्नेह बन जब यहाँबाट उता जान्छ त्यो चाहिँ लु भारी उता राखिदियो बुनु, उता राखिदियो। धन्यवाद तिमीले यहाँ ल्याइदिएकोमा।
म चाहिँ गएँ, अब जाँदैछु भाउजू राम्रो।
ल ल ल ल है ल साथीहरू, म चाहिँ अब आफै घर जाँदैछु। अब जग्गामा लगाउने जन्डर झरे। ए म चाहिँ अहिले यहाँ माथि ठुटे बाजेको घरको माथि देख्दैछु। पाङखाङ अवस्था छ है साथीहरू। साथीहरू हैरान है नानी कपडा जस्तो के चाहिँ गरौँ नगरौँ हुँदैछ त। ला चक्लेट खाएको त छिटो पट्यो। म चाहिँ रुसा नानीहरूको घरको यता आइपुगेँ साथीहरू, बर्खे त बस्नु पर्यो। गलेर हैरान भइसकेँ म चाहिँ। लगाउने रोटै रोटा आएको थिएँ साथीहरू, अनि यतातिर लाग्दैछ। अनि रुसा मुसाको भैँसी यहाँ छ, रुसा मुसाको भैँसी। रुसा चाहिँ यहाँ के गर्दैछ? हेलो, के गर्दै हो जेठी?
बसिरहेको साह्रै बस्दिनँ भन्थेँ छैन।
आज बस्नु हुँदैछ।
मलाई अल्छी लागेर मेरो जुठो यति थुपारेर बसिरहेको छु।
आइ हामी हेरौँ त भित्र माथि रुसा मुरा
मुसा भन न, के को मोरा गर्दै घुमाउँदै लगेको देमा खोज्न गयो।
देवा चाहिँ
आयो
ल हिँड्नु।
दिउँसो अहिलेसम्म भैँसीले कुदाएर रिस उठेर
मेरो कानको जोडी जोडी जानु हट्यो दाँत दुखेर।
आँगरा पल्लो छेउको अलिक यताउता
जानु चाहिँ भनेको।
जाऊ है जाऊ केटीहरू, आफ्नो त पैसै छैन, मलाई पनि खर्च देऊ न, म पनि जान्छु।
अयो मलाई पो दिनु नि यहाँ दाँत फुकाल्नु, दाँत दुखेर मर्नु आँट्यो माकुरी।
पैसा नभएर गोठ जाँदैछौँ।
हामी चाहिँ अब गोठ जानु लागेको साथीहरू अहिलेसम्म बिसाएँ। अनि नानीले चाहिँ
म चाहिँ यहाँ भरिया जाँदैछु।
लु जाउँ।
म छोरी बोक्छु ल, तिमी बोक। के भयो ज्वरो?
हस् लु खाट्ने।
यसो कोक्रोको अनुभव बिर्सिहाल सम्झिनु।
यो छोराको कुकुर हो?
अस्ति उसको भाइ बोकेको फाटिगएको मेरो फुच्चीको त।
कुन भाइ? कहाँ भुने कुकुर हो? खोटाङमै? खोटाङमै होला भन।
खोटाङ जिल्ला दिक्तेल बजार।
लु जाउँ साथीहरू, म चाहिँ डोको बोक्दैछु। यहाँ नानीको अघिको लुगाहरू थियो अनि बोक्दैछु। अब हामी चाहिँ हिँड्यौँ साथीहरू।
तर म चाहिँ डुल्नु हिँडेको होइन है, म चाहिँ घाँसमा हिँडेको हो खास त।
हो हो, घाँसमा जाँदै जानुभएको नाना हाम्रो गोठतिर नि। अब हिँड्ने हो साथीहरू। म चाहिँ यहाँ नानाकोबाट चारो पनि लाँदैछु अलिकति। हुँदैछ अगाडि अगाडि साथीहरू। म र रुसा नानी चाहिँ माथि आइपुग्यौँ ट्याङ्की मुनि।
मैले यस्तो बाल्टीमा बोक्न लाग्छ झ भन्छ कि म सक्दिनँ।
केमा चाहिँ बोक्नु सजिलो हुन्छ?
के भन्छ बोक्नुहुँदैछ नानी चारो।
के कहाँ म
साथीहरू हामी चाहिँ अब यो के भन्छ है यसको नाम त, जौलेमा बोजूहरूको गोठ मुनि आइपुग्यौँ।
को यो गाउँले दाजु चाहिँ?
गाउँले खोइ
गाउँले दाजु छ त।
खोइ
क्युट बेबी अरे के?
मैले फोटो हालिदिएको थिएँ नि त, हाम्रो नानीले पनि हो, उहाँले फोन गर्नुभएको थियो होइन, अनि उनीहरूसँग बोल्दै थियो, अनि मलाई देखेछ नि नमस्ते भन्नुभएको थियो, मैले नमस्ते गरेको, अनि हाम्रो नानीले पनि भन्छन् सबैले भरी।
नमस्ते ल।
हामी चाहिँ गोठ आइपुग्नु आँट्यौँ साथीहरू। साथीहरू अब हामी चाहिँ गोठ आइपुग्यौँ। हिँड्नै छिर्दा पछि गलेको फेरि
उत्तरमा चाइना, दक्षिणमा भारत, बिचमा नेपाल छ। नेपालका नेता यता न उता भएर नेपाल छ।
नेपालका नेता यता न उता, त्यही भएर हातमा गुछ भन्दै। उफ, हामी चाहिँ गोठ आइपुग्यौँ साथीहरू। यता चाहिँ नाना हुँदैछ, म चाहिँ यताबाट हिँड्दैछु। गलै नि त लास्ट गरी। ए।